नमस्कार, बाह्रखरी.कममा स्वागत छ। म दुर्गा ओझा। आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ चर्चित गायक तथा सङ्गीतकार कमल खत्री। कमलजी, स्वागत छ यहाँलाई बाह्रखरीमा।
नमस्ते हजुर।
नारायण गोपाल, भक्तराज आचार्य, अरुण थापा लगायतका गीत गाउने तपाईँ पप गायक चाहिँ कसरी बन्नुभयो?
अब सुन्न त अब बच्चामा उहाँहरूकै गीतहरू उहाँहरूलाई आइडल मान्थेँ र उहाँहरूकै गीत सुनेर हुर्केँ। अनि जुन समयमा म हुर्केँ सानो थिएँ त्यो बेला रेडियो नेपालमा उहाँहरूकै गीत बढी, रेडियो नेपाल, नेपाल टेलिभिजन उहाँहरूकै बढी गीतहरू बजिन्थ्यो। अहिलेको जस्तो अरू धेरै मिडियाहरू थिएन र अब जे कुरा सुनिन्छ त्यसैलाई प्र्याक्टिस गर्ने त हो। र पछि चाहिँ मलाई के लाग्यो भने उहाँहरूले त एउटा आफ्नो ठाउँ बनाइसक्नु भएको छ, तर मैले चिनाउँदा चाहिँ उहाँहरू जस्तो भन्दा पनि उहाँबाट सिकेर मैले आफ्नै बेग्लै प्याटर्न बनाउनुपर्छ भन्ने थियो, जुन कि मेलोडी पप होइन, अलि मेरो भोइस हाई रेन्जमा गाउन सक्ने मिल्ने भएकोले गर्दा मान्छेको पहिले त्यो भोइसको नेचर हुन्छ नि, कुनै मोटो भोइस हुन्छ, मेरो पातलो भोइस भएकोले गर्दाखेरि चाहिँ मैले उहाँहरूको गीत प्र्याक्टिस गरेँ भने मैले गाउँदा चाहिँ मेरो बेग्लै चिनारी होस् भन्ने चाहन्थेँ। र जुन हाई पिचमा गाउने एउटा बानी बस्यो। अनि बिस्तारै गर्दाखेरि बिस्तारै आफूले थाहा पनि पाइनँ म पप गीत मेरो चोइसमा पऱ्यो भनेर, किनकि मैले गाउँदा मेरो आफ्नो जति पनि कम्पोजहरू गर्थेँ मैले मेलोडी नै मेलोडी कम्पोज गर्दाखेरि हाई पिचमा मेरो भोइस पप सुनेर त्यसपछि गिटारमै गीतहरू बनाउन थालेँ। जब कि गिटारमा बनाएको गीतहरू र त्यसको म्युजिक एरेन्जमेन्टले नै मेरो प्याटर्न बेग्लै पप सङ्गीत बन्यो जस्तो लाग्छ मलाई चाहिँ।
यदि कल्पना कटुवाल नभइदिएको भए तपाईँ आज गायन पेसामा हुनुहुन्थ्यो होला त?
अलिकति गाह्रो पर्थ्यो, किनभने उहाँ म्यामले अब मलाई स्कुल पढाउँदैदेखि नै एकदम सपोर्ट गर्नुहुन्थ्यो। अनि अब घर पनि छेउमै सर्लाहीमा वल्लो घर पल्लो घर भएकोले गर्दाखेरि पनि धेरै हौसला त्यहाँबाट पनि पाएँ। र अब काठमाडौँसम्म आउने बाटो पनि त्यहाँबाट उहाँले नै जुराइदिनु भएको थियो। त्यसले गर्दा अलिक गाह्रो पर्थ्यो, पछि आए भए अलिक भौतारिन्थ्यो होला बढी, त्यही हो।
सर्लाहीको बरहथुवामा शिव परियार, सुशील विश्वकर्मा लगायतले गाउनुभएको स्टेजमा तपाईँले गाउनुभएको त्यो पल कसरी सम्झिनुहुन्छ?
सर्लाहीका कलाकारहरूलाई जुन सम्मान गर्ने प्रोग्राम थियो, जसमा सुशील विश्वकर्मा चाहिँ म्युजिक सङ्गीतकार र बाँसुरी वादक हुनुहुन्थ्यो। मलाई जसले काठमाडौँ ल्याउनु भयो उहाँ म गुरु पनि मान्छु उहाँलाई। र अब हाम्रो शिव परियार दाई त हामी स्कुल पढ्दादेखि नै उहाँको गीत सुन्थेँ। उहाँको पनि जसरी हामीले अहिले जुन गीतहरू आउँथ्यो त्योभन्दा अलिक फरक किसिमको आधुनिक खालको सुनिन्थ्यो, तर अहिले उहाँले पनि आफ्नो प्याटर्न अलिकति चेन्ज गर्नुभएको हो। र अब त्यहाँनिर चाहिँ अब सबैसँग त्यहाँनिर उहाँहरूलाई सम्मान गर्ने प्रोग्राममा चाहिँ मैले पनि गाउने अवसर पाएँ। त्यो पनि एकदमै अन्तिम अन्तिम समयमा जुन कि मेरो प्रोग्रामै सकिसकेपछि मैले ब्रेक पाएको थिएँ। अब त्यो बेला पनि अब हुन्छ नि मेरो त्यो रहरलाई चाहिँ जे होस् उठ्दै गरेको दर्शकहरूलाई भए पनि मैले गाउँदा चाहिँ बसेर अड्डेर सुन्नुभएको थियो। त्यही
सुशील विश्वकर्माले काठमाडौँको बाटो देखाइदिनु भयो भन्नुभयो, कसरी चाहिँ काठमाडौँ आउने बाटो देखाइदिनु भयो उहाँले?
होइन, सुशील विश्वकर्माले बाटो देखा भनेर पनि बाटो देखाउने त हाम्रो कल्पना कटुवाल म्याम हुनुहुन्थ्यो, तर ल्याएर यहाँ मलाई काठमाडौँमा ल्याउने र काठमाडौँमा मलाई म्युजिकहरू सिकाउने, रेडियो नेपालमा भोइस टेस्टको लागि चाहिँ उहाँले सुशील विश्वकर्मा दाइले गर्नुभयो, जुन कि एकदमै मेरो लागि राम्रो एउटा हुन्छ नि एउटा राम्रो अनुभव थियो, जसमा दुःख पीडादेखि लिएर गीत रेकर्ड गर्न पाउँदाको खुसी सबै कुरा मिश्रित थियो त्यहाँ।
काठमाडौँमा स्टुडियोमा पनि हजुरले काम गर्नुभयो, डमी गायकको पनि अनुभव रह्यो हजुरलाई, त्यो अनुभव चाहिँ कस्तो थियो?
अब यस्तो छ, खासमा सुरुको दिनमा गायक बन्छु भनेर आए तापनि त्यो मेरो सपनालाई एकछिन ताती नै राखेर गायक भन्दा पनि अब म अडिनु चाहिँ पर्ने भयो, तर जहाँ जुन ठाउँमा कस्तो काम गर्ने भन्ने कुरा हुँदाखेरि चाहिँ अब म म्युजिकमा रमाउने मान्छेलाई म्युजिकभन्दा फरक क्षेत्रकोमा मलाई अलिक असहज होला भनेर मैले स्टुडियो नै छानेँ, जुन कि मैले त्यो चिजलाई पनि सुशील विश्वकर्मा उहाँ दाइलाई नै मैले गुहारेँ कि मलाई चाहिँ अब काम दिनु पऱ्यो दाइ, अब यहाँसम्म त ल्याउनु भयो अब भन्ने भएपछि चाहिँ म स्टुडियोमा माइकहरू मिलाउने, म अरू सिङ्गरहरूको लागि 2-3 वर्ष म अरू सिङ्गरहरूकै लागि माइकहरू मिलाउँथेँ, सरसफाइ गर्थेँ, गाउने इच्छालाई मारेर भए पनि तर त्यो चिज त कुनै न कुनै बेला निस्किन्थ्यो। सुरुको दिन चाहिँ त्यस्तै रह्यो।
हजुरको चर्चित गीत मध्येको एउटा गीत तस्बिर गुनगुनाइदिनुहोस् न।
बोल्दैन त्यो तिम्रो तस्बिर हेर्दा हेर्दै रात बित्यो, बोल्दैन त्यो तिम्रो तस्बिर हेर्दा हेर्दै रात बित्यो, हत्केलामा तिम्रो नाम कोर्दा कोर्दै रात बित्यो, रात बित्यो, रात बित्यो, रुँदा रुँदै रात बित्यो, रात बित्यो, रात बित्यो, हेर्दा हेर्दै रात बित्यो।
हजुरले घरबाट काठमाडौँ आउँदा 2000 रुपियाँ लिएर आएको थिएँ भन्नुभयो होइन, त्यो 2000 कहिले सकियो होला?
त्यो त अब गाडीमा ओहोरदोहोर गर्दा त्यो 1-2 महिनामै सक्यो।
तपाईँले फेरि काठमाडौँमा बस्दै गर्दा फेरि असहज भएर घर फर्किनुभयो। गायन क्षेत्रमा सङ्घर्ष अहिलेभन्दा पहिले चाहिँ निकै सङ्घर्ष थियो।
मलाई के लाग्छ भने अब पहिलाको सङ्घर्ष अर्कै किसिमको थियो, त्यो एकदम मनदेखि गर्नु पर्थ्यो, मनदेखि लाग्नु पर्थ्यो, धैर्यता पनि त्यत्तिकै हुनु जरुरी हुन्थ्यो। तर अहिलेको चाहिँ अप्सनहरू धेरै छ, सोसियल मिडियाहरू धेरै छ, कसैले आफ्नो एल्बम निकालेन भने पनि आफैले गिटारमा युट्युब बनाएर या त सोसियल मिडिया टिकटकदेखि धेरै उसमा कभर गाएर पनि एउटा नाम बनाउन सकिन्थ्यो। तर त्यो बेला चाहिँ स्वर त हेरिन्थ्यो, तर त्यो स्वर मात्रै भएर हुँदैन थियो, त्यसलाई मार्केटमा लग्नलाई म्युजिक कम्पनीहरू हुन्थ्यो र त्यो पनि मन पऱ्यो भने निकालिन्थ्यो, तर त्यसलाई प्रमोसन पाउनु पर्थ्यो, चल्छ कि चल्दैन पनि थाहा हुँदैन थियो, आफूले लगानी गर्न सकिँदैन थियो, धेरै निकायहरू थियो। त्यो त एकदमै धैर्यता पनि हुनु जरुरी हुन्थ्यो, मेहनत त्यत्तिकै पर्थ्यो। त्यो समयको स्ट्रगल चाहिँ एकदम कडा प्रतिस्पर्धा हुन्थ्यो कि जस्तो लाग्छ मलाई चाहिँ।
अहिले पूजा गुरुङलाई सम्झिनु पर्यो भने कसरी सम्झिनुहुन्छ?
पूजा गुरुङ दिदी चाहिँ अब मलाई राखी बाँधिदिने दिदी पनि हुन्छ र उहाँलाई चाहिँ जे होस् म काठमाडौँमा स्ट्रगल गर्दा गर्दा थाकिसकेपछि म अन्तिम उपाय केही नलागेपछि म घर जानलाई फर्केको टाइममा चाहिँ उहाँले मलाई 2-3 दिन भए पनि आफ्नो घरमा राख्नुभयो र पछि गगन प्रधान दाइसँग भेट्ने मौका पनि पाएँ। त्यही भएर पनि एकदमै उहाँहरू सबैजनाको म यहाँ हुनुमा चाहिँ उहाँहरू सबैजनाको हात छ जस्तो लाग्छ।
हजुरले गगन प्रधानलाई मेन्सन गर्नुभयो, रेबल क्रिएसनका गगन प्रधानलाई चाहिँ भेट चाहिँ कसरी भयो उहाँसँग?
भेट चाहिँ कस्तो थियो भने मेरो गीत म ब्यान्डमा इथोज ब्यान्डमा रहँदाको टाइममा मैले गीतहरू गाएको थिएँ, जसमा झ्यालैमा, सुस्तरी, श्रेया सोताङ, जसमा ऱ्याप एम बुद्धजीले, स्वर्गीय एम बुद्धजीले गाउनुहुन्थ्यो, तर त्यसको मेलोडी भर्सन सबै मैले र हाम्रो ब्यान्डको मेम्बरहरूले गर्नुहुन्थ्यो। र त्यो एल्बम चाहिँ रिबेलसम्म पुग्दाखेरि चाहिँ उहाँले, म त स्टुडियोमा काम गर्थेँ र रिबेलको गगन दाइले चाहिँ त्यो एल्बममा भएको गीतहरू त्यो सातौँ जन्म होइन, सुस्तरी, झ्यालैमा, यी गीतहरू चाहिँ सुन्नुभएपछि चाहिँ यो गीत कसले गाएको भन्ने कुरा ब्यान्डको मेम्बरलाई सोद्धा कमल खत्री भनेर भन्नुहुन्थ्यो र उहाँले मलाई नोटिस गरिरहनु भएको थियो गगन दाइले। र अन्तिम समयमा म घर जानुभन्दा अगाडि चाहिँ मेरो दिमागमा चाहिँ कतै मलाई गगन दाइले त खोज्नु भएको छैन भनेर म आफैले नम्बर खोजेर, नम्बर साथीभाइहरूसँग नम्बर मागेर उहाँलाई कल गरेको थिएँ, जब कि म भोलि जाने घर भन्ने प्लान गरेको थिएँ, तर मलाई एकदम काठमाडौँ अब बस्दिनँ, म अन्तिम टाइममा घरै जान्छु भन्ने सोचेको बेला चाहिँ दिमागमा चाहिँ अन्तिम उपाय के छ भनेपछि चाहिँ मैले कम्पनी दाइलाई याद गरेर मैले उहाँलाई कल गरेपछि चाहिँ उहाँले बोलाउनु भयो र त्यसरी भेट भयो। भोलिपल्ट चाहिँ घर जानुभन्दा अगाडि नै उहाँसँग भेट भयो र म घर जानु चाहिँ परेन।
हजुरले निकै सङ्घर्ष गरेपछि यहाँसम्म आइपुग्नु भएको छ। कति वर्षको सङ्घर्षपछि चाहिँ तपाईँले सफलताको स्वाद चाख्न पाउनुभयो?
मलाई जहाँसम्म लाग्छ मेरो आत्मामा भन्ने गाना नि 2013मा निस्केको गीत थियो। अब अहिले कति भयो, 25 भयो भनेपछि मैले 10 वर्ष, म लगभग 60 सालदेखि लागेको थिएँ, 59 सालदेखि 9-10 वर्षपछि मात्रै होला म अलिकति मलाई राम्रो जोस् मैले अलिअलि बिस्तारै सफलताको स्वादहरू चाख्नु पाएँ।
धुलाबारीको पहिलो कन्सर्टको पल कस्तो रह्यो?
एकदमै रमाइलो। मेरो पूर्वतिर नि मेरो गीत चलिसकेपछि, आत्मामा गीत चलेपछि, आत्मामा र कोरार प्रेमपत्र, सुस्तरी यी गीत चलेपछि म पूर्वमा धुलाबारी, सलकपुर त्यो ठाउँमा जाने मौका पाएको थिएँ। र मैले सोचेको पनि थिइनँ कि मेरो गीत सबैजनाले गाउनुहुन्छ, सबैको मुख मुखमा र सँगै साथ पाउँछु भनेर। मैले चाहिँ अब ठिकै होला, मान्छेले सुन्न त सुने होला, तर यस्तो सपोर्ट पाउला भनेर सोचेको थिइनँ। त्यही हो।
आत्मामा गीत हजुरको म्यासिभ हिट भयो होइन, यो गीत चाहिँ कसरी बनेको थियो होला?
यो गीत बन्नुमा धेरै धेरै एउटा कहानी छ जस्तो लाग्छ। यो गीत खासमा मेरो लागि भन्दा मैले अरूको लागि बनाएको गीत थियो। एकजना फिमेलको लागि बनाइदिएको गीत थियो, तर त्यो फिमेलसँग मेरो कुरा नमिल्दाखेरि चाहिँ यो गीत फर्केर मैबाट आएको र त्यो बेला हुन त खर्च गर्ने, त्यो गीत रेकर्ड गर्ने पैसा मसँग त थिएन र पनि त्यो समयको लागि चाहिँ जुन आत्मामा गीतमा खेल्ने मोडल हुनुहुन्छ विश्व शर्मा, उहाँले मलाई आँट दिनुभयो, म खर्च गरिदिन्छु, भिडियो पनि म गरिदिन्छु भन्नुभएपछि चाहिँ त्यो गीत रेकर्ड गर्ने मौका पाएँ। र अब त्यो गीत सुरुमा 1-2 वर्षमा त्यो गीत कम्पोज स्थायी मात्रै कम्पोज गरेर मैले राखेको थिएँ। अनि समय आउनु पर्दो रहेछ भनेर जति त्यसको समय अनि त्यसको अन्तरा पनि धड्कन बनेर भने त्यो पार्ट मैले लगभग 6-7 महिनापछि मात्रै कम्प्लिट गरेको। त्यो पनि विश्व हाम्रो शर्मा त्यो मेरो साथीले लगानी गर्छु भनेपछि मात्रै मैले कम्प्लिट गरेको थिएँ। र त्यो गीत बबिता मानन्धर दार्जिलिङ प्रोग्राममा जाँदा भेट भयो हाम्रो, र उहाँलाई नै मैले डुएट सङको लागि रिक्वेस्ट गरेँ र उहाँसँगै गीत गायो। अनि यति धेरैजनाले आत्मादेखि नै मन पराइदिनु भयो, मनमा राख्नुभयो, जस्तो गीत छ त्यस्तै नै सबैजनाले रुचाइदिनु भयो। त्यसको लागि चाहिँ खुसी लाग्छ एकदम।
आत्मामा गीत तपाईँको लाइफको टर्निङ पोइन्ट बन्यो जस्तो लाग्छ तपाईँलाई?
मेरो किनभने मेरो त्योभन्दा अगाडि गीतहरू पनि नचलेका थिएनन्, चलेकै थिए। किन सुस्तरी भन्ने गीतबाट कान्तिपुर अवार्ड पनि पाएको थियो। तर ब्यान्डमा थियो, ब्यान्डमा भएपछि ब्यान्डको नाम हुन्थ्यो, मलाई त्यति साह्रो कसैले नोटिस गर्नुहुँदैन थियो। तर आत्मामा आएपछि मात्रै कमल खत्री भन्ने सिङ्गर रहेछ भन्ने कुरा धेरैजनाले थाहा पाउनुभयो। अनि त्यही भएर मैले त्यो आत्मामा गीत चलेपछि धेरै सोहरू पनि पाएँ। अनि मेरो लाइफको एकदमै ठुलो टर्निङ पोइन्ट हो जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँलाई पर्सनल आइडेन्टिटी दिएको गीत भनौँ न आत्मामा होइन, यो गीत गुनगुनाइदिनुहोस् न फेरि।
हजुर एकदम। आत्मामा तिम्रो आत्मामा म छु कि छैन त्यहाँ हेर न, मनमा तिम्रो मनमा म छु कि छैन त्यहाँ हेर न, आँखामा आँखामा म छु कि छैन त्यहाँ हेर न। Thank you.
जाउँला रेलेमा सुरुमा लिरिकल भिडियो मात्रै आयो, पछि मात्रै म्युजिक भिडियो।
हजुर हजुर।
सुरुमा चल्दैन जस्तो लागेको थियो कि किन?
यसमा यस्तो थियो खासमा चाहिँ यो गीत लिरिकल भिडियो निकालेपछि पनि त्यसमा धेरै भ्युज थियो, एकदमै धेरैले मन पराइदिनु भएको थियो, लिरिकलले नै एकदमै रुचाइदिनु भएको थियो। तर मलाई चाहिँ अब यो भिडियो किन गीत एकदमै वेटी थियो, सोसल इस्युलाई उठाएको गीत थियो। म आफैले लिरिक्स कम्पोज लेखे तापनि यो भिडियोको लागि चाहिँ म यो पात्रको लागि ठिक छैन, किनकि धेरै राम्रो काम गर्नुपर्छ यो भिडियोको लागि, धेरै राम्रो एक्ट गर्नुपर्छ, किन यसलाई छुने यो जसरी अडियोले छोएको छ भिडियोले झन् छुनुपर्छ भनेर मैले यो गीतमा खेल्ने निर्णय गरेको थिइनँ। तर पछि चाहिँ त्यो गीत म अरूको लागि नै खास अरू भिडियोमा राख्ने भनेर सल्लाह पनि भएको थियो, तर कुरा मिलेन भिडियोमा। अब धेरै कुराले गर्दा लगानीको कुराले पनि भयो, अब आर्टिस्टलाई दिने फी पनि धेरै धेरै पर्न थालेपछि चाहिँ अनि मैले पज गराएको थिएँ यो गीतलाई। अडियो सुनिरहेछ, मन पराइरहनु भएको छ। पछि चाहिँ फेरि यसको डाइरेक्टर उहाँले चाहिँ यो भिडियो गरौँ भन्ने कुरा भएपछि अनि चाहिँ म खेल्ने भन्ने भए म चाहिँ खेल्न सक्दिनँ, त्यो चाहिँ जो यो पात्रको लागि ऊ हुन्छ उसलाई मात्रै खेलाउँदा राम्रो हुन्छ भन्ने कुरा भएपछि चाहिँ म नखेल्ने भन्दा भन्दै खेलेको भिडियो पछि जबरजस्ती खेले तापनि तर त्यो भिडियोमा को त्यो अब इनोसेन्ट त्यो लुक्स मेरोदेखि लिएर हरेक कुरालाई दर्शक श्रोताहरूले यस्तो मन पराइदिनु भयो कि अनि पछि चाहिँ खेलेको राम्रो भयो जस्तो लाग्यो।
हजुरको पछिल्लो गीत नरुनु माया, यो कस्तो खालको गीत हो?
हजुर, यो चाहिँ अहिले नेपालमा धेरैजसो नेपाल छोडेर जानेहरू कोही बाध्यताले छन्, तर कोही रहरै रहरले पनि छोड्ने धेरै छन् जस्तो लाग्छ। किनभने काठमाडौँमा राम्रै सम्पन्न परिवारकै घरहरू सबै कुरा भएकोहरू पनि छोडेर जाने गइरहनु भयो, छोडेर जाने भन्नाले त्यस ललयमा भए पनि काममा लागिरहेछन् या पढ्न धेरै कुराले गर्दा नेपाल छोडिरहेछ। अनि त्यो छुट्दाको अब कोही त बाध्यताले छुट्नेहरूको चाहिँ स्टोरी हो खासमा चाहिँ एउटा माया गर्ने जोडीहरूको लागि चाहिँ अब यो परिस्थितिले बाध्यता अब ले आफ्नो आफ्नो उसको लागि कमाउनुको लागि जाँदाखेरिको म कमाएर आइहाल्छु, पिर नगर भन्ने हिसाबले म चाँडै आउँछु भन्ने हिसाबको शब्द सङ्गीत छ, जसमा असीम केसी भाइले लिरिक्स कम्पोज। मलाई त्यो चाहिँ त्यो परदेश सम्बन्धी त्यो भएकोले गर्दा मलाई एकदम मन परेर मैले गाएको हो खासमा चाहिँ। यसमा चाहिँ मेरो लिरिक्स कम्पोज होइन, तर यो यसको स्टोरी चाहिँ एकदम राम्रो छ, भिडियो पनि राम्रो बनाउ निकेश खड्काजीले एकदम राम्रो काम गर्नुभएको छ। हाम्रो रन्जित पौडेल भाइले र हाम्रो फिमेल मोडल उहाँले पनि राम्रो काम गर्नुभएको छ। त्यही एउटा परदेश राम्रो माया गर्नेहरू समाज बाध्यता बेरोजगारको कारणले गर्दा आफ्नो उसलाई वाइफलाई छोडेर विदेशमा काम गर्नको लागि जाँदाखेरिको स्टोरी हो, त्यही हो।
हजुरको श्रीमती मेलना मैनालीजी पनि गायिका नै हुनुहुन्छ। श्रीमान श्रीमती नै गायनमा हुँदा चाहिँ कस्तो हुँदो रहेछ?
रमाइलो लाग्छ, किनभने हिजो एक्लै हुँदा कम्पोजहरू केही गर्दाखेरि या त लिरिक्सहरू नआउँदा आफूलाई गाह्रो परेर बेला के बनाउने होला हुन्थ्यो, तर अहिले चाहिँ ऊ छेउमा हुन्छ यो अलिकति मिलाइदेऊ न भनेर कति कति गीतहरू मिलाएको पनि छ।
एउटै पेसामा हुँदा चाहिँ फाइदा बेफाइदाहरू चाहिँ के छन्?
बेफाइदा त छैन, फाइदै छ जस्तो लाग्छ मलाई चाहिँ, फाइदै छ जस्तो लाग्छ।
हजुरको भर्खरै छोरा पनि जन्मिनु भएको छ होइन, एउटा जिम्मेवारी थपिएको छ, हो त्यसले चाहिँ हजुरको दैनिकीमा केही असर पारेको छ के छ होला?
त्यस्तो दैनिकीमा असर भन्नाले पनि अलिकति कामलाई चाहिँ अलिकति दिन पाएको छैन, किनभने यता थपेँ नि त, अर्को जिम्मेवारी थपेकोले गर्दा अलिकति कामतिर चाहिँ अलिक बढी फोकस हुन पाएको छैन।
जिम्मेवारी थपे।
अब त्यो बिस्तारै अब बच्चा हुर्केपछि चाहिँ बल्ल म अलिकति राम्रोसँग लाग्छ सक्छु होला।
हजुरको एउटा चर्चित गीत जाउँला रेलैमा हामीले अघि पनि कुरा गऱ्यौँ, हो थोरै सुनाइदिनुहोस् न।
बैरी भयो यो सारा दुनियाँ चोखो मायाको, हाम्रो मायामा कुरा चल्यो जात र भातको, मानिस ठुलो दिलले हुन्छ रगत सबको रातो हुन्छ, खोइ कुरा बुझेको, खोइ कुरा बुझेको, अब जाउँला रेलैमा माया तिम्रो साथैमा, अब जाउँला रेलैमा माया तिम्रो साथैमा। Thank you.
अन्त्यमा हजुरको दर्शक श्रोता फ्यान फलोवर्सहरूलाई के भन्न चाहनुहुन्छ?
अन्तिममा बाह्रखरी.com जति जो जसले हेरिरहनु भएको छ त्यही हो, नयाँ गीत आएको छ नरुनु मेरी माया, भन्ने गीत आएको छ, हेरिदिनु होला। मेरो युट्युब सब्सक्राइब पनि गरिदिनु होला, कमेन्ट छोड्नु होला। Thank you so much भन्न चाहन्छु।
हजुरको यस्तो व्यस्तता बावजुद हामीलाई समय दिनुभयो, बाह्रखरी परिवारको तर्फबाट धेरै धेरै धन्यवाद।
Thank you so much, thank you.